यो चिजको छ नि आवाजमा छ नि अहिले
त्यही त यसकै लागि पछि यही आवाजमा लागि गृह मन्त्रालयमा अहिले सुदन गुरुङ कमब्याक भएको छ। योलाई चाहिँ तपाईँले कुन ढङ्गले हेर्नुहुन्छ र के कुरा राख्नुहुन्छ अहिलेको सुदन गुरुङको गृहमन्त्रीको वापसीलाई?
सुदन गुरुङ गृहमन्त्री हुनुहुन्छ होइन, हुनुहुन्थ्यो र बिचमा छ नि केही तत्त्वहरूले गुरुङको छोरा पर्यो नि त, गुरुङको छोरालाई छ नि चारैतिरबाट छ नि पेले होइन।
हजुर।
मैले बारम्बार भनेको थिएँ सुदन भाइ नडकमाउनु होइन। र छ नि सम्माननीय प्रधानमन्त्री बालेन शाह र कार्यकारी गृहमन्त्री बालेन शाह भइरहँदाखेरि उहाँको छ नि सेयर राख्यो भन्नेमा छ नि यी कुरा आइरहँदाखेरि सेयर त राख्नु पाइयो नि।
यो आवाज उठाउनु भयो, त्यसकै लागि मैले हजुरलाई प्रश्न गर्दैछु।
हो, त्यो भएर चाहिँ
अब तपाईँको माग गृहमन्त्रीले सुन्नुहुन्छ कि हुन्न?
हाम्रो यो गृहमन्त्रीसँग छ नि अब सबैतिर ज्याकजिक छ।
हजुर।
हामी चालक एक भएर छ नि यिनीहरूलाई छ नि सिकाउनु छ होइन। होइन, त्यो भएर छ नि गृहमा छ नि पक्ड भनेर भन्छन् होइन।
तपाईँको त अलिकति
अब यातायात मन्त्रालय नै छैन अहिले, यातायात मन्त्रालय अब कहाँ खोज्नु जानु, अब कहाँ गएर चाहिँ पक्रिने होइन। त्यो भएर चाहिँ
मन्त्री भविष्यमा त तपाईँ बन्ने होला त यातायात मन्त्री त।
अब त्यो चाहिँ मैले आशा बोकेको छैन। पहिले यहाँ छ नि मेची महाकालीका चालकहरूको छ नि पीडा होइन, यहाँ छ नि हतकडी लगाएर चाहिँ झेलखाना बसेछन्।
तपाईँ अब यातायातको आवाज उठाइरहेको छ।
अब त्यहाँ गएर मलाई देखेपछि बुढी गुवा रुन्छन्, बच्चा चेपेर चाहिँ मेरो श्रीमान यस्तो छ भन्छन् होइन। अब एउटा ढल्केबरको केस छ होइन।
हजुर
अस्ति तपाईँको इटरीदेखि माथि तररा छेउमा म गएर बसेँ, ट्याङ्कर साहु हाम्रो के समथिङ के नाम, उहाँले एउटा छ नि भुजेल भाइ छ नि जलेश्वरमा छ नि जेलमा बसिया छ है, पूर्वपक्षमा राखिएको छ भन्ने छ नि।
हजुर
पूर्वपक्षमा राख्नको कारण के हो र चाहिँ पूर्वपक्षमा राखेर चाहिँ के हुन्छ, बितेर जाने बितेर गयो। त्यहाँको घटना के छ भने नि दुईटा छ नि बाइक आयो जुध्यो, उछिटिएर छ नि त्यो ट्याङ्करको चक्कामा पऱ्यो क्या। अब त्यो मरेर जाने फर्किन्छ, अनि यहाँ त चाहिँ क्षतिपूर्ति पनि टन्नै लिने, अनि चालकलाई पनि लगेर चाहिँ जन्मकैद चाहिँ 20 वर्ष जेल भनेर भन्ने, 12 वर्ष भन्ने, 5 वर्ष भन्ने, बालबच्चा हेर्देऊ उनीहरूको छोराछोरी पढाइदेऊ, श्रीमतीलाई खानु देऊ, यसरी चाहिँ चालकलाई चाहिँ नहेप। अब एउटा कुरा के हो भने पत्रकारज्यू, डक्टरले छ नि हस्पिटलमा ट्रिटमेन्ट गरेर छ नि सिरिन्ज अल्टर भएर चाहिँ अपरेसनमा चाहिँ त्रुटि भयो भने धेरै त्यस्तो भयो नि त।
हजुर हजुर।
त्यहाँ डक्टरले चाहिँ नि जेल लगाएको छ, जन्मकैद हालेछ, अनि मास्टरले चाहिँ नि स्कुलमा पढाउन जान्छ होइन। हामीले चाहिँ छोराछोरी पढाउनु पठायौँ, छोराछोरी पढ्न गएको छ राम्रै गर्छ भन्छ, फी मरेर चाहिँ नि लिन्छन् होइन। भोलि चाहिँ नि एक वर्षमा परीक्षा दिएर चाहिँ फेल हुन्छ, फेल भएपछि चाहिँ छ नि त्यो ती मास्टरलाई चाहिँ हतकडी लगाएको छ, जन्मकैद गरेछ, हाम्रो त पैसा गएको छ नि त।
त्यही त यही विषयमा तपाईँको साथै यातायात विषय र गृहमन्त्री नै तपाईँहरू नङमासु पनि भनिन्छ एउटा प्रहरी ड्राइभरलाई होइन। त्यो विषयमा अहिले सुदन गुरुङको कमब्याकले चाहिँ तपाईँहरूलाई कतिको सहज असहज हुन्छ कि मैले भन्नु खोजेको?
त्यस्तो तपाईँको के हो भने पत्रकार यसरी हेर्नु होला होइन, गृहबाट छ नि गृहले छ नि आम जनता र छ नि आम महाशाखाबाट खटिएका ट्राफिकबाट के के त्रुटिहरू छ होइन गाडीहरूमा भनेर छ नि सुझाव सल्लाहको लागि चाहिँ खटाइन्छ।
हजुर
तर यहाँ छ नि टेन्डर हानिएको छ क्या, यहाँ लुट गरिएको छ। जस्तो अहिले एकजना हाम्रो छ नि तपाईँको
वर्तमान सरकारमा पनि।
नरेन्द्र गुरुङ है, नरेन्द्र गुरुङ अमेरिका हुनुहुन्छ होइन, नरेन्द्र गुरुङजी उहाँ चाहिँ नि इलामतिरको, उहाँसँग अस्ति उहाँले चाहिँ बाटो देखायो होइन।
हजुर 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 हजुर।
ठुलो गाडीको आफ्नो वे छ, सानोको आफ्नो वे छ होइन। तपाईँको चाहिँ नि स्ट्यान्डको छ नि व्यवस्था छ होइन। हामी छ नि गाडी चलाएर गइरहँदाखेरि चाहिँ पेसाब चेपेर चाहिँ किडनी फेल भइरह
ड्राइभरको समस्या।
समस्या, यहाँ चाहिँ टोयलेट छैन, स्ट्यान्डको व्यवस्था छैन। अनि यो चिजहरू छ नि यातायात मन्त्रालय चाहिँ अहिले उडायो, यिनीहरूलाई त किडनीकै फेल होस्, यिनीहरूलाई त चाहिँ क्यान्सरै लागोस्, यिनीहरूलाई त चाहिँ डिप्रेसनै होस्, यिनीहरू त चाहिँ हार्ट एट्याक भएर त्यही स्टिङमै मरोस् भनेर चाहिँ यस्तो गरिरह। अनि विदेशको नाम लिन्छन्, विदेशको नाम अनुसार छ नि जस्तो जेब्रा क्रसिङमा चालकले गल्ती गर्यो युटर्नमा होइन,
हजुर। जस्तै तपाईँले हजुर सबै समस्या सुनाइरहँदा तपाईँको मैले पछिल्लो समयदेखि हेरिरहेको छु, तपाईँ बुलन्द आवाज उठाएर हिँड्नु भएको छ यातायात विषयमा। सानो पूर्वछानले आज यो चाहिँ एउटा भाइको प्रश्न सोध्नु, दाजुभाइको रूपमा म भन्छु, तपाईँलाई कतिको सपोर्ट चाहिँ आइरहेछ गाडी व्यवसाय?
सपोर्ट भनेर छ नि म छ नि कति मनागन्ते आउँछन्, कति छ नि आश्वासन दिन्छन् होइन, कहिले छ नि म यसरी भेट्न आउँछन् भन्छ, मलाई त्यो थाहा छैन। बस 11 बुँदेमा यातायात चालक एकता समाजले चाहिँ उठाइएको हिजो आशा गरेर गए, आशा गरेर कोही व्यक्ति र छ नि लामपसारवादी भएर पार्टीकै छ नि खोल ओढ्नु खोज्छ भने म चाहिँ त्यो मान्दिनँ, बुझ्नुभयो त। त्यो भएर चाहिँ नि यत्रो गरिरहँदाखेरि मेची महाकाली चाहिँ आवाज दिइरहँदाखेरि
तपाईँ अन्तिम साससम्म पनि यातायात विषयको आवाज उठाउँदै हुनुहुन्छ।
चालक र सहचालकलाई त मेरो ज्यान बलिदान दिनु पर्छ।
तपाईँ घर गयो, घर गयो, जग्गा गयो, तै पनि तपाईँलाई समस्या हेर्दैन भन्नुहुन्छ।
अब घर गयो
कोही स्वार्थी यातायात चालकहरू हुनुहुन्छ भनेदेखि अझ पनि आवाज उठाउँदै हुनुहुन्छ।
होइन ए तेरिका, म त छोड्दै छोड्दिनँ भने म त छ नि कचौरा लिएर छ नि खानु देऊ भन्छु, कार्टुन लिएर जान्छु गाडीमा सहयोग गर भन्छु है। तर चालकका छन् बितेर गएका परिवारको पीडा र ती बालबच्चाको शिक्षा होइन।
हजुर
र अहिले चाहिँ चालकहरू यसरी चाहिँ हिँडिरहेर गएर चाहिँ अस्ति वीरगन्जमा जेलमा गएँ, एउटा चाहिँ तपाईँको धरानमा छ नि स्कुलमा गएर चाहिँ त्यहाँ चाहिँ 19 महिने छोरी अब भर्ना भइसकेपछि उहाँको छोरीलाई 12सम्म पढाइदिनु भनेर छ नि दुई हात जोडेर छ नि नमन गरेँ भन्दैछ नि।
हजुर
यी चिजहरूमा जस्तो पोखरा माछा पुछ्रे बैकमा पोखरा गयो भने अब त्यहाँ पनि जुन 26 वर्षे भाइ चालक बितिएको छ होइन, ती भाइका छ नि परिवार बुहारी बहिनीले छ नि मेरो छोरी यस्तो छ उस्तो छ, अब त्यहाँ गएर पनि हेर्छौँ, त्यहाँ पनि हामी दुई हात जोडेर छ नि गर्छौँ। मुख छ मुलुक छ होइन, मुख छैन केही छैन भन्दै छ नि कतिले कमेन्ट गर्छन्, कतिले छ नि के के भन्छन् होइन।
हजुर।
पछाडि राख तिमीहरूको, म बढ्दै जान्छु होइन, म सुन्नु बढ्दै जान्छु।
अब हामी अन्तिम अन्तिममा छु दाइ।
त्यो भएर अहिलेको सरकारलाई हामी साथ दिन्छौँ।
हजुर।
हाम्रो 11 बुँदे माग छ, छिमेकी देशको गाडी छ नि रोक्नुपर्छ, किनभने 7 किलोमिटर छ नि सम्म आएर ती सामान पल्टी गर्नुपर्छ। हाम्रो यहाँको चालक र चाहिँ यहाँका व्यवसायीले पनि, ट्रक व्यवसायीहरूले पनि काम पाउँछन्, मजदुरले पनि ज्यालादुरी गरेर चाहिँ काम पाउँछन्। र छ नि छिमेकी देशको पनि देशमा चाहिँ हामीलाई पनि 7 किलोमिटरसम्म जान दिनुपर्छ। त्यहाँ गएर चाहिँ हामी पनि पल्टी गर्छौँ, उनीहरूको देशको उनीहरूको गाडीले बोक्छन्, हाम्रो ठाउँको हाम्रो यहाँ त जताततै छाडा छोडेर जताततै हैकम गरेर छ नि यो पाराले छ नि हुँदैन। त्यो भएर चाहिँ सानो पूर्व छाने बारम्बार भनेको छु होइन, हामी चालकको पीडा बुझिदिनुहोस्, हामी श्रमजीवी स्वरोजगार चालकको छ नि व्यथामा गइदिनुहोस् सरकार भनेर चाहिँ यत्रो भइरहँदाखेरि अहिले चाहिँ नि हिजो चाहिँ सँगसँगै आवाज उठाउने होइन, के मान्यज्यूहरू गएको छ नि त, सुनिल केसी, सोम शर्मा, ज्वाला सङ्ग्रौला होइन, अब धनेन्जन कार्की, आशिष गजुरेल होइन, अब हिजो छ नि गर्ने छ नि माइतीघरमा चाहिँ ब्रुक ब्रुक उफ्रिने बब्लु गुप्ता होइन, शिव यादव। अब यिनीहरूले चाहिँ नि हिजो मागिरहँदा अहिले सांसद भइरहँदाखेरि हाम्रो माग दिन्छ दिँदैन होइन। त्यो भएर चाहिँ नि भोलि चाहिँ नि यो यातायात चालक एकता छ नि, भोलि यातायात चालक आयोग हामी बनाउँछौँ, बनाउनु परेन, सबैको आयोग हुने, यहाँ जातिको पनि आयोग हुने, धर्मको पनि आयोग हुने, व्यक्तिको पनि आयोग हुने।
सानो पूर्व आयोग बनाउँदैछ।
अनि नेपालभरि छ नि 4 जात 36 वर्णको फुलबारीमा रहेर छ नि 2 करोड 58 लाख होइन 98 लाखलाई छ नि हामी मेची महाकाली सेवा दिइरहँदाखेरि हाम्रा कति विदेश गइसकेका छन् गाडी बेचेर, कति यहाँ छ नि गाडी चलाउन नसकेर छ नि तपाईँको छ नि खाडीमा पुगेका छन्, कति हाम्रा छ नि यातायात चालक र छ नि व्यवसायीहरू छ नि युरोपको भूमिमा गएको छन्। अनि पत्रकार तपाईँहरू छ नि ननिकालिदिने, यो भिडियो छ नि छिटो पुगाइदिनुहोस् त्यहाँ होइन। अब अस्ति तपाईँको छ नि हाम्रा एकदम निष्पक्ष, जस्तो म सानो पूर्व छाने होइन, महावीर पुन मगर, त्यहाँ छ नि उहाँले सही कुरा छ नि एउटा नम्बर प्लेटको 15 लाख भनेर उठाउँदाखेरि त्यो त छ नि मैले पहिले नै उठाएको, हेर्नुहोस् है, त्यो मुद्दा उठाउँदाखेरि यहाँ कति छ नि बिचौलिया दलाल तस्करीहरू छ नि त्यो नम्बर प्लेटको पैसा अब खानु नपाउने भयो भनेर छ नि।
हजुर।
यहाँ हेर्नु नि, यी 7 लाख खाने को? मैले 3.5 3 लाख
ए विगतदेखि तपाईँ त्यो गाडी व्यवसायमा आवाज उठाउँदा आउनु भएको छ, त्यो अब जनमासलाई थाहा छ, जनमासलाई पनि थाहा छ।
11 वर्ष भयो। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यो इबी रातोमा ल्याउने, त्यसो रातोबाट चाहिँ नि यो स्क्रैप गर्ने यो है, स्क्रैप गर्ने यो होइन, यहाँ ल्याएपछि यो 28 लाख पर्छ होइन। अब यहाँ गएर जान्छ नि 43 लाख, अहिले त छ नि 56-55 लाख पुगायो होइन।
हजुर
यसरी छ नि यो मेरो गाडी मारुति थियो होइन, 74 39, मैले छ नि 3.5 लाखमा बेचेँ।
हजुर हजुर।
त्यो बेलामा छ नि तपाईँको 42 लाख 41 लाख थियो। यसरी छ नि। अनि सालो जेठान भाइ दाइ उहाँ विदेश खाडीमा गएको छ, 55 र 54 डिग्रीमा छ नि 60 डिग्रीमा पसिना पुछ्दैछ नि उहाँ 5 लाख 10 लाख ल्याएपछि के व्यवसाय, सुन्नु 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 न, के व्यवसाय गर्ने भन्दाखेरि ल्याएर चाहिँ यहाँ छ नि ट्याक्सीको यो नम्बरमा छ नि ट्याक्सी नै ठिक हुन्छ भनेर चाहिँ यहाँ गरेर यहाँ 7 लाख, 7 लाख हेर्नुहोस् है, यहाँ 2000 छ नि, 2080 भाद्र 5 गते यो प्रेस मिट गरेको पत्रकार सम्मेलन।
त्यसो तपाईँले यो नम्बर प्लेटकै आवाज उठाए जस्तो, हजुर हजुर, यो आवाज उठाए जस्तै पछिल्लो समयमा। हजुर हजुर।
ल यसो यसो गऱ्यो, अब चाहिँ बिचौलिया दलालले छ नि यहाँ सिद्ध्यायो भने छ नि। अनि त्यही भएर चाहिँ अहिले त नम्बर खोल्दा हुन्छ, ए खोलिदिनुहोस्।
नम्बरको कुरा गर्दाखेरि अब तपाईँ गाडी, अब यो ठुलो गाडीहरूको जस्तो व्यवसाय गर्ने गाडीहरू होइन, 20 वर्ष अवधि नराख्ने कुरा छ सरकारले, होइन? भनेदेखि तपाईँको अहिले गाडी व्यवसायको माग चाहिँ 25 वर्षदेखि 30 वर्ष हुनुपर्छ भन्ने यो विषयले के भन्नुहुन्छ?
होइन पत्रकारज्यू, तपाईँले चाहिँ यो कुरा गरेर आउँदाखेरि जस्तो छ नि केरुङ नाका र छ नि तातो पानी नाकाबाट गाडी लिएर आउँछ नि, उनीहरू चाहिँ नि महिनामा एक टिप दुई टिप हुन्छ त्यो डिब्बाको, ती टडकको होइन, जम्मा 30 किलोमिटर 30,000 किलोमिटर गुड्या हुन्छ, अनि 20 वर्ष काटिदिने।
हजुर हजुर,
त्यो भएर चाहिँ यो सबैतिर झ्याकझिक छ। 20 वर्ष आयो भने चाहिँ मेरो आयु छैन, म यहाँ अहिले बोलिरहँदा रहँदा चाहिँ म फुस्स हुन सक्छु क्या, मैले जाँदा जाँदा चाहिँ नि टक्क छ नि फ्याट्टै लडेर चाहिँ जानु सक्छ। अनि
के 20 वर्ष ठिक हो? 20 वर्ष ठिक हो?
20 वर्ष आयु लाउनु पाइँदैन। त्यसलाई छ नि तपाईँको छ नि मिसिनको छ नि जाँचबास गरेर होइन नीतिगतमा छ नि ल कि छिमेकीको देशकै छ नि मूल्यमा गाडी दिनुहोस् न, अनि 100 वर्ष आयो अनि 20 वर्ष सिद्ध्याउने भने नीति व्यवस्थापन बनाऊ होइन, त्यसलाई चाहिँ नि मोडिफाई गरेर होइन त्यसलाई चाहिँ कसरी व्यवस्थापन गर्ने।
फलामको आयु त 100 वर्ष हुन्छ तपाईँको, फलामको आयु त 100 वर्ष हुन्छ।
महावीर पुन्ज्यूले त भने त अब त्यसमा छ नि डिजेल पेट्रोल अब छ नि सर्टेज छ, अब सकिन लागेछ होइन, त्यसलाई चाहिँ नि ब्याट्रीको उसमा छ नि पल्युसन रहित बनाएर चाहिँ नि लग्यो भइगयो नि, के को आयु राख्नु नि। यहाँ चाहिँ नि प्राइभेट सेतो पहेँलो हरियो होइन, हरियो निलो होइन, कालो र हरियोलाई चाहिँ छ नि आयु होइन, बाँकी चाहिँ सेतो पहेँलो निलोलाई चाहिँ आयु छैन। यिनीहरू 150 वर्ष 200 वर्ष कुदाउँदा पनि हुने। त्यो हेर्नुहोस् त तपाईँको जिप्सी र छ नि पजेरो गाडीहरू, अनि यहाँ चाहिँ हैकमे हो। यही भएर छ नि यही बुदामा छ नि यहाँ अघि मैले देखाएँ नि तपाईँको यो बुदामा सरसर्ती हेर्ने हो भने यी विभेद हो। अनि गरिबको छोराहरू छ नि हाम्रा चालक छ नि श्रमजीवी चालक कसरी बाँच्छन् यहाँ हेर्नुहोस्। यसैमा छ नि 2 पाङ्ग्रे 3 पाङ्ग्रेको 5,000, साना मजौलाको छ नि 15,000 होइन, अनि ठुलोलाई चाहिँ 50,000। यही हो विभेद, यही हो विभेद।
अब
यहाँ छ नि जेठी आमा माइली आमा कान्छी आमाको गऱ्यो, यो लागु हुनु हुँदैन। सम्मान रूपले सबै गाडी एकै ठाउँ गुड्ने हो होइन, तर मापदण्ड चाहिँ बनाऊ। 2 पाङ्ग्रे 3 पाङ्ग्रे हिँड्ने एउटा बाटो बनाऊ, साना मजौला हिँड्ने एउटा बाटो बनाऊ, ठुलो गाडी हिँड्ने एउटा बाटो होइन।
लगभग अब हामी अन्तिममा छौँ। मैले सोध्नु बिर्सेको, तपाईँले भन्न चाहेको केही छ?
होइन हाम्रो 11 बुँदेमा अब यातायात चालक एकता समाजले छ नि अब हामी छ नि योलाई चाहिँ जन्म दिन्छौँ।
हजुर,
पहिले मेची महाकाली छ नि आह्वान गरेर हामी ठाउँ ठाउँमा चालकको छ नि स्टिङमा जान्छौँ। अब हामीले जन्म कैद आयो, हामीले चाहिँ विभेद गर्यो होइन, यहाँ चाहिँ 5,000 15,000 50,000 गर्यो होइन। सिसी क्यामेरा राख, बाटोभरि छ नि त्यहाँ छ नि सशस्त्र प्रहरी, जनपद प्रहरी, ट्राफिक बाटोभरि राख्नु पाइएन।
गृहमन्त्रीलाई सुझाव छ तपाईँको?
3 किलोमिटर 5 किलोमिटरमा चाहिँ नि चेकिङ, एउटा चाहिँ नि टोकन देऊ होइन। जताततै लुट गरेछ। यहाँ गल्छीमा छ नि तपाईँको कबाडको नाममा कति लुट गरेछ, त्यो ढाट हटाउनु पर्छ पर्दैन। धरानमा लुट गरेको छ, त्यो हटाउनु पर्छ पर्दैन। नयाँ रोडमा चाहिँ लुट गरेको छ। ट्रक चालकहरूलाई चाहिँ ट्रक व्यवसायीलाई यति शास्त्री बनाइएको छ नि, सबै चिज ज्याकजिक भएर चाहिँ सम्पूर्ण चालक र चाहिँ श्रमजीवी स्वरोजगार व्यवसायीलाई जहाँ कि एउटा दुईवटा गाडी हुने हाम्रा जुन गाडी लिएर चाहिँ नि स्वदेशमै रोजगार गर्नेहरू छ नि, सबै ती गाडी बेचेर होइन आफू कङ्गाल भएर नेपालको झन्डा फर्पाउनु त त्रिभुवन अन्तर्राष्ट्रिय विमानमा देखिन्छ। बुढी उहाँ चाहिँ नि रुँदै रुँदै चाहिँ नि यस्तो गरी सुख शान्ति र चाहिँ मिठो मिठो खुवाएर बालबच्चालाई शिक्षा दिएर यसरी गर्दाखेरि मेरो बुढो त
हजुरको माग सरकारले पुरा होस्, हजुरको व्यस्तताको कारणले पनि
सरकारले चाहिँ नि गर्नुपर्छ भने सरकारले सुन्नु होला, सरकारले गर्नुपर्छ। किन बाइक चलाउने पनि ड्राइभर हुन् होइन, स्कुटी चलाउने पनि ड्राइभर हुन्, चार पाङ्ग्रे चलाउने पनि ड्राइभर हुन्, 6 चक्के 14 चक्के 12 चक्के 16 चक्के 18 चक्के चलाउने पनि ड्राइभर हुन्। तर हामी भाडाका सार्वजनिक गाडीको छ नि सेवा दिइरहँदाखेरि छ नि हाम्रो पनि घरमा श्रीमती छ नि स्कुटी र छ नि बाइक चलाएर छ नि ड्राइभर बनेर हिँडेछ। अब आउने उसमा छ नि हामीले पनि छ नि मत स्वस्तिक चिन्ह छ नि कसरी दिनुपर्छ, कहाँबाट दिनुपर्छ भनेर छ नि त्यो पनि छ नि सरकारले सोच्नुपर्छ। सबैलाई स्वस्तिक चिन्ह दिने अनि हाम्रो चाहिँ यातायात मन्त्रालयले चाहिँ हटाइदिने अनि हाम्रो छ नि मागहरूको सम्बोधन नगरे अनि जन्म कैद 5,000 15,000 अनि तपाईँको 50,000 जरिवाना ल्याउने, सिसी क्यामेरा राख्नुहोस् होइन।
हजुरको माग सम्बोधन सरकारले पुरा होस्।
होइन छिमेकी देश र अन्त देशको जति सुन्नुहोस् पत्र र अन्त देशको जति छ नि 1 लाख रुपियाँ राख्नुहोस्, सबैले चाहिँ 1 लाख रुपियाँको जरिवाना राख्नुहोस्, नीतिमा हिँडाउनुहोस् होइन, गलत चालकलाई हतकडी लगाउनुहोस्, सही चालकलाई चाहिँ सम्मान गर्नु भनेर चाहिँ बारम्बार सानो पूर्वछाने भनिरहँदाखेरि छ नि अनि यहाँ चाहिँ ननिगाल्ने आफू आफू चाहिँ यहाँ हेर्नु वकिलले यहाँ चाहिँ के के गरेछ, यहाँ सवारी साधन चलाउने व्यक्तिलाई र व्यक्तिलाई चालकलाई किन राखेन यहाँ, अनि यसरी घुमाएर राख्ने हो। सम्पूर्ण चालक दुई हात जोडेर छ नि देश विदेशमा रहनुहुने र छ नि यी हामी छ नि स्टिङ बटारेर छ नि भरे के खाउँ भोलि के खाउँ भन्ने सम्पूर्ण चालक यातायात चालक एकता समाजमा छ नि अब हामी आबद्ध हौँ। अब हामी नीतिगतले छ नि हाम्रो छ नि आवाजको लागि छ नि साथका साथ काँधका काँध हाते मालो गरेर छ नि हामी अब एकता भएर छ नि अगाडि बढौँ। कोही कसैलाई छ नि उ नगर्नुहोस्। अब अन्तमा मैले के भने नि देश विदेशबाट छ नि यी यातायात चालक एकता समाजलाई छ नि सहयोग गरिदिनुहोस्। दुई हात जोडेर चाहिँ मैले नमस्कार गरेँ सानो पूर्व छाने है। र नीतिगतमा छ नि इन्सुरेन्सको माध्यमबाट छ नि यहाँ गाडी गुडाएर छ नि दुर्घटनामा मृत्यु भएका चालकलाई छ नि 25 लाखको राहत दिनुहोस्, सहचालकलाई 25 लाखको राहत दिनुहोस्। र छ नि दुर्घटनामा घाइते भएर भर्खर यहाँ जगतेमा भयो तपाईँको छ नि के एउटा जुनेली कि के भन्ने त्यो गाडीको छ नि हाइस कसरी त्यहाँ चालक चेप्टिएर छ नि खुट्टा ल्यारक ल्यारक पारेर निस्केछ, त्यस्तोमा ध्यान दिएर छ नि सरकारले उपचार गर्नुपर्छ, यहाँ सरकारको नीतिमा हुनुपर्छ। र एक वर्षको कर छ नि सबैलाई छ नि एक वर्ष गर्नुपर्छ, जाँच पास, रोड पर्मिट, कर सबै नीतिगतको छ नि सम्मान व्यवहारले छ नि गरेर तपाईँ हिँड्नुहोस्। यातायातले छ नि समृद्धि नेपाल र छ नि सुशासन सहितको नेपालमा यी बालेन सरकार र छ नि अहिलेको नेपाल सरकारलाई छ नि जहिले हामी यातायात चालक, हामी स्वरोजगार यातायात चालक व्यवसायीहरूले छ नि मेची महाकाली हिमाल पहाड तराईबाट छ नि साथ सपोर्ट दिन्छ। यही भएर छ नि सम्पूर्णलाई छ नि आवाज र सुझाव छ नि सानो पूर्व छानेको रोकिन्न र तपाईँहरूको छ नि एकताको लागि छ नि दुई हात जोडेर छ नि अब मेची महाकालीको दौरानमा अब हामी निस्किँदैछौँ। अहिले छ नि मलाई छ नि अस्वस्थ भएको कारणले छ नि तपाईँ चालकहरूले बुझ्नुहोला, म अस्वस्थ भएको कारणले छ नि केही म छ नि यो स्याच मेरो ज्यान रह्यो भने तपाईँहरूले माग पाउनुहुन्छ, मेरो यो आवाज बाँच्यो भने तपाईँहरूले न्याय पाउनुहुन्छ भन्दै पत्रकारज्यूलाई पनि म चाहिँ धेरै धेरै धन्यवाद दिएर यो हाम्रो आवाज छिटै सिंहदरबारमा पुगुन्, यो आवाज नेपाल सरकारले सुनुन्, यो आवाज छ नि हाम्रो यातायात मन्त्रालयभित्र चाहिँ पुगुन्।
हस् त, धन्यवाद हजुरले।
तपाईँले चाहिँ यातायात मन्त्रालय नराखे पनि हाम्रो यातायात मन्त्रालय सिंहदरबारमा छ भन्दै सम्पूर्ण देश विदेशमा रहनुहुने मेरा प्यारा बुबा आमा दाजुभाइ दिदीबहिनी र नेपालमा रहनुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनी, प्रत्येक घरमा हामी चालक छौँ, प्रत्येक घरमा हाम्रा गाडी छन्। यिनीहरूले छ नि हेप्यो भने हामी सबै छ नि भोलि टुडी खेलमा छ नि आएर छ नि हामीलाई न्याय देऊ भनेर चाहिँ हामी माग्छौँ। यही भन्न चाहन्छु। हस्त नमस्कार।
हस् त, नमस्ते, धन्यवाद।